येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ अञ्जना हो। जिजस टिभी नेपालमा चाहिँ एक वर्ष अगाडि आएको थिएँ। अनि त्यतिखेर चाहिँ म दुबई जाने भन्ने सोचमा थिएँ। अनि यहाँ आएर गुरुआमालाई 24 घन्टाको प्रार्थनामा मैले माग्न लगाएको थिएँ। अनि प्रार्थनाको जवाब चाहिँ 24 घन्टाको प्रार्थनामा दिनुभएको थियो। अनि गुरुआमाले मलाई चाहिँ दुबई नजानु, तिम्रो लागि राम्रो हुने छैन भन्नुभएको थियो। अनि उहाँले चाहिँ मलाई जापान कि कोरिया जानु भनेर भन्नुभएको थियो। अनि मैले गुरुआमाले भनेको जसरी नै जापानको लागि ट्राई गरेको थिएँ। अनि कति धेरैजनाको चाहिँ नामहरू निक्लिन सफल भएन। मैले भनेको जस्तै मेरो सबै प्रार्थनाको विषयहरू चाहिँ सुनेर गुरुआमाले अनि गुरुबाले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। अनि त्यसको उत्तर चाहिँ मैले साँच्चीकै आज पाएको छु। अनि मेरो चाहिँ अब जापानको भिजा पनि मैले पाइसकेको छु। अनि मैले जापानको भिजा चाहिँ मेरो पाइसकेको छु। अनि यो चाहिँ मैले यसको फोटोकपीहरू लिएर आएको हो। अनि मलाई यो नामहरू निक्लिसक्दा पनि मलाई कति धेरै आर्थिक अवस्थाको एकदमै धेरै खाँचो थियो। अनि म चाहिँ एकचोटि चाहिँ चिन्तामा नै परेको थिएँ। म चाहिँ जान पाउँदिनँ कि भन्ने मलाई धेरै डरहरू थियो। अनि मैले गुरुआमालाई प्रार्थना गर्न लगाएँ, गुरुबाहरूलाई फोनहरू गरेर प्रार्थना गर्न लगाएँ। अनि मैले जिजस टिभी नेपालमा चाहिँ निरन्तर आउन थालेँ। अनि प्रार्थनाहरू चाहिँ साँच्चीकै सुन्नुभयो। अनि मेरो निम्ति त्यो 16-17 लाख रुपियाँ चाहिँ परमेश्वरले जुटाउनु भयो। अनि यो समयमा चाहिँ म परमेश्वरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, किनकि मेरो इच्छामा गरेको भए चाहिँ मसँग साँच्ची नै एक रुपियाँ पनि थिएन। अनि त्यो एक रुपियाँ पनि नभएको अवस्थामा चाहिँ परमेश्वरले मलाई यति ठुलो रकमहरू जुटाउनु भयो है। अनि यो एक वर्षको समयहरूमा चाहिँ कति धेरै बाधाहरू आएको थियो होला नि, तर त्यो बाधाहरूबाट पनि परमेश्वरले मलाई परीक्षाबाट चाहिँ जोगाउनु भयो है। अनि अब मैले साँच्चीकै मेरो भिजा पाएको छु। अनि मेरो चाहिँ अब विदेश जाने, जापान जाने चाहिँ सपना पुरा भयो है। त्यसको निम्ति परमेश्वरलाई अनि यो जिजस टिभी नेपाललाई अनि गुरुबा गुरुआमा सबैलाई धन्यवाद दिन चाहन्छु।
चाहिँ जिजस टिभी नेपालमा आउनुभएको चाहिँ कति भएको थियो अरे?
म एक वर्ष अलिक बढी नै भयो अहिले चाहिँ।
ए, अनि एक वर्षभित्रमा प्रभुले जिजस ढोका खोलिदिनु भयो नि होइन?
हजुर,
हजुर चाहिँ खुसी हुनुहुन्छ?
एकदमै।
आमेन, आमेन।
म चाहिँ अब आफ्नो योजनाहरू बनाउनुभन्दा पहिला चाहिँ होइन सबै कुराहरू चाहिँ परमेश्वरको हातमा राख्नु भन्छु होइन। आफ्नो लक्ष्य के हो त्यसको लागि चाहिँ प्रार्थना गरेर माग्नु भन्छु।
जे होस् जिजस टिभी नेपालमा चाहिँ एन्सर आएको तपाईँलाई थाहा भयो, यहीँबाट आयो त पक्कै?
हजुर, यहीँबाट आएको हो, नत्र म बिचमा त म अलमलै थिएँ नि त। म त कता जाउँ के गरौँ, अब मसँग त आर्थिक अवस्थाहरू पनि एकदमै धेरै कमजोर थियो। अनि मेरो लागि त त्यो 1-2 लाख जुटाउन पनि धेरै गाह्रो थियो नि त। अनि तर यो 16-17 लाख अनि मलाई चाहिँ परमेश्वरले नसोचेको मान्छेहरूबाट चाहिँ दिनुभयो है। मैले त सोचेको थिइनँ यत्रो 16-17 लाख। अब मैले त कहिले मेरो दिमागमा पनि थिएन कि म यो ठुलो देश जान्छु है, जापान अब त्यस्तो देश जान्छु भनेर चाहिँ मैले सोचेको थिएन। अनि जिजस टिभीमा आएर अनि गुरुआमाले भन्नुभयो अनुसारै मैले अब जापानको लागि ट्राई गरेँ। अनि त्यसको उत्तर चाहिँ साँच्चीकै मैले पाएँ।
खुसी हुनुहुन्छ नि?
हजुर।
आमेन, आमेन। जय मसीह, आमेन। डाँडाको उपदेशमा तपाईँले आवाज दिनुभएको थियो, यो वेदीमा आवाज। ओ प्रभु, त्यो बाणी अनुसार आफ्नो छोराको यो कोरेसियाको भिजाहरू सबै इम्प्रुभ भएका छन्। बाबा तपाईँलाई धन्यवाद, यसको लागि सबै कुरालाई महिमा होस् प्रभु, प्रशंसा होस् बाबा, तपाईँले आशीर्वाद दिनुहोस् बुवा। अनि भोलि बिहानको फ्लाइट छ 14 तारिकको, प्रभु तपाईँले ब्लेसिङ गर्नुहोस् आफ्नो छोराको सबै कुरामा। यो छोरा चढ्ने प्लेनलाई तपाईँको रगत छर्किँदछु बुवा, इन्जिन पार्ट ब्रेकमा रगत लाउँदछु। आज हेर्दाखेरि संसारको मानिस छ त्यो पाइलट, तपाईँ स्वयं भइकन भजन सङ्ग्रह 23 अनुसार गोठालो भइकन चलाउनुहोस् प्रभु, तपाईँले आशिष दिनुहोस् पवित्र आत्मा। म प्रार्थना गर्छु भजन सङ्ग्रह 1 भजन सङ्ग्रह 23, हिब्रूको 14, यशैया 26:4, यशैया 52:12, जकरिया 2:5, आगोको पर्खाल, यशैया 43:1-3 दाबीको छ। सबै कुरामा सुरक्षा दिनुहोस्, ब्लेसिङ गर्नुहोस्, आशीर्वाद दिनुहोस् बाबा। अनि त्यहाँ गएर रुममा बस्दा आउँदा सबैमा सुरक्षा, कुनै पनि ढलपल नभएको स्थिरताको हृदय दिनुहोस्। धन्यवाद बाबा, तपाईँ अघि अघि रक्षक भएर पुगिसक्नु भएको छ आफ्नो छोराको। येशू प्रभु तपाईँको नाउँमा आमेन, आमेन,
जय मसीह। अनि म चाहिँ यो जिसस नेपाल आयो, जिसस सबै कामहरू छुटकारा भयो। जिसस नेपालमा आउन सक्नुहुन्छ, तपाईँहरू पनि डाँडा प्रार्थनामा आउनु, त्यही भन्न चाहन्छु। मेरो चाहिँ भोलि अनि जुलाई 14 तारिकको फ्लाइट हुनुहुन्छ अनि 7:30 बजेकोतिर हुँदैछ।
आमेन, आमेन।
म चाहिँ एकदमै धेरै बिरामी थिएँ होइन। पहिला सुरुमा म एकदमै धेरै ठाउँ गएँ पनि बाहिर होइन, झाँक्री धामी धेरै ठाउँ गएँ। अनि त्यसपछि हुँदैन भइसकेपछि होइन, यहाँबाट चाहिँ एउटा खरढुङ्गामा डाँडाको प्रार्थनामा जानु लाग्नु भएको रहेछ। अनि दाइले भन्नुभयो मलाई, त्यहाँ हिँड नानी, त्यहाँ के अरे डाँडाको प्रार्थनामा आउँदैछ एउटा काठमाडौँबाट चर्चको मान्छेहरू भनेर भन्नुभयो होइन। अनि म गएँ। अनि त्यस पछाडि एकदमै धेरै होइन त्यो दुष्टहरू के मेरो शरीरमा एकदमै धेरै 4, 6, 10, 12 जनालाई म एउटाले ल पछारिदिने। मैले त के भन्नु, म भित्र भएको दुष्टले होइन।
दुष्ट।
हजुर। अनि त्यस पछाडि त्यहाँ गएँ। त्यहाँ गइसकेपछि अनि अलि ठिक भनौँ न, अलिकति कम भयो। त्यसपछि फेरि पछि पछि धेरै धेरै चर्च आउँदै जाँदै होइन, हरेक कुराहरू गरिसकेपछि अनि बिस्तारै निको हुँदै गयो। अनि अहिले चाहिँ म ठिक भइसकेको छु।
हालेलुया। हुन्छ, हजुर ठिक हुनुभएको छ नि होइन?
हजुर।
कति वर्ष भएको थियो नानु हजुरलाई त्यस्तो समस्याहरू भएको चाहिँ?
त्यो समस्याहरू आएको त आमा मलाई त धेरै पहिल्यैदेखि होइन, धेरै चाहिँ अब म सिकिस्तै सुत्ने बिरामी चाहिँ होइन, तर मलाई मेरो शरीरमा चाहिँ धेरै वर्ष भइसकेको थियो आमा, लगभग 10-12 वर्षै भइसकेको थियो होला होइन।
हजुर हजुर। ए
मलाई अलिअलि अलिअलि त हुन्थ्यो होइन, म हिँडिरहेको हुन्थेँ क्या, त्यो मलाई जितेरै हिँडिरहेको हुन्थ्यो, म सुत्ने त्यो ओछ्यानमै चाहिँ नहुने।
ए
अनि म त्यस्तो चाहिँ धेरै वर्ष भइसकेको थियो आमा।
ए ए हुन चाहिँ हजुरलाई चाहिँ कस्तो कस्तो हुन्थ्यो शरीरमा चाहिँ त्यस्तो दुष्टले आक्रमणहरू गर्दाखेरि चाहिँ?
त्यही मेरो यस्तो यस्तो छाती दुख्थ्यो पहिला सुरुमा चाहिँ होइन, छाती र यो दुख्थ्यो।
हजुर हजुर
अनि त्यस पछाडि त्यो हरायो, फेरि त्यो धेरै वर्ष दुख्यो त्यो र बिहे गरिसकेपछि दुख्यो आमा खासमा चाहिँ।
हजुर
अनि यो र यो दुख्थ्यो। अनि त्यस पछाडि त्यो यो र यो हरायो, फेरि अनि यसमा सऱ्यो कि यता सऱ्यो।
हजुर हजुर।
अनि
अहिले चाहिँ छुटकारा पाउनुभयो। डक्टरहरूले चाहिँ के भन्नुभएको थियो यो रोगलाई चाहिँ?
डक्टरहरूले त म त्यो एमआरआईहरू यताउति खै अब यस्तो दुख्यो यता भइसकेपछि त नसाको भन्ने भन्नुहुन्थ्यो होइन। अनि एमआरआई गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि एमआरआई गऱ्यो, हस्पिटल गयो, भिटामिन डीको कमी थियो।
ए ए खासै केही देखेन। ए जस अहिले खुसी हुनुहुन्छ नि?
एकदमै।
ए आमेन आमेन।
त्यो ठिक भइसकेपछि अलि अनि फेरि म विदेश जान्छु भनेर आमालाई सोधेको थिएँ। अनि हुन्छ नानु भनेर भन्नु। फेरि मैले आमालाई सोधिसकेपछि अनि होइन नानु तिमी हुन्छ जाऊ भनेर भन्नुभयो। अनि फेरि अलि हुन्छ नि मनमा शान्ति उत्साह जस्तो भयो।
उत्साह। आमेन।
अनि होइन त्यसो होस् म गर्छु भनेर भने।
त्यो कुन ठाउँको अप्लाई गर्नुभयो अरे?
रोमानियाको आमा आज 7-8 महिना भोलिको फ्लाइट छ।
रोमानियाको। ए भोलि कति बजीको फ्लाइट छ हजुर?
दिउँसो 11:45।
11:45।
जिजस टिभी नेपालमा आउनुहोस् होइन, अनि यहाँ के प्रार्थना गरिदिनुहुन्छ गुरु आमा गुरुबाले।
हुन्छ, यहाँ चाहिँ साँच्चै नै हाम्रो परमेश्वरको छोरी नानुको चाहिँ रोमानियाको भिजा प्रार्थनाको उत्तर है। प्रभुलाई महिमा होस्। अनि उहाँलाई दुष्ट आत्माबाट पनि छुटकारा अनि विदेशको लागि पनि ढोका खोल्नु भएको छ। प्रभुलाई महिमा होस्। उहाँलाई चाहिँ प्रभुले आशिष दिइसक्नु भएको छ। आमेन। अनि यो चाहिँ हजुरको चाहिँ के अरे रोमानियाको भिजा होइन त नानु? ए हुन्छ, धन्यवाद। जय मसीह। खुसी लागेको छ। आमेन आमेन। Thank you Heavenly Father, thank you Lord Father. प्रभु तपाईँले आशिष दिनुहोस् उहाँको यात्राको लागि। त्यो प्लेनलाई तपाईँको जिजस ब्लड लाउँदछु, त्यो कम्पनीलाई जिजस ब्लड लाउँदछु प्रभु, अनि त्यो रुमलाई जिजस ब्लड लाउँदछु। जहाँ जहाँ तपाईँले लाँदै हुनुहुन्छ, यशैया 52:12 पद अनुसार अघि अघि तपाईँ पुगिसक्नु भएको छ रक्षक भएर। उहाँको यात्रामा तपाईँको ब्लेसिङको घोषणा, उहाँको लागि सबै कुरामा सहायता गर्नुहोस्। धन्यवाद।
Blessing, blessing. आफ्नो आशिष साथ याकुबको आशिष दिनुहोस्। धन्यवाद येशू प्रभुको नाम।
आमेन। हालेलुया। जय मसीह। राम्रोसँग ल, प्रभुले आशिष दिइसक्नुहुन्छ। जय मसीह।